सति देवी र भगवान शाम्ब सदाशिवको वियोग भइसकेपछि सती देवीले आफ्नो देहत्याग गरिसकेपछि उनै सती देवी अर्को जन्ममा को बन्नुभयो, सती देवीको अर्को जन्मको जीवन कथा कस्तो छ, शंकर भगवानसँग विवाह कसरी कसरी भयो, त्यो प्रसंग सुन्नेछौँ। उत्तरस्यां दिशि वै गिरिशो हिमवान महान पर्वतो हि मुनिश्रेष्ठ महतेजा समृद्धिवान। उत्तर दिशामा हिमवान नाम गरेका हिमालय पर्वत बस्दथे। देवताहरूले मेना यानकी मेनका, राधा राधिका भने जस्तो मेना अथवा मेनका नाम गरेकी कन्यासँग ती पर्वतराजको विवाह गराइदिनु भयो। कसरी विवाह भयो त भन्ने प्रसङ्गमा दक्षका धेरै छोरीहरू मध्येमा सुधाम्नी नाम गरेकी छोरीलाई पितृहरूलाई दिनुभयो। पितृहरूलाई दिइसकेपछि त्यहाँबाट सबैभन्दा जेठी छोरीको नाम हो मेना। तत्पश्चात यस्तै प्रकारले तीनवटी कन्याहरूको उत्पत्ति विशेष भयो। ती तीनवटी कन्याहरू एकपटक आफ्नो घरमा बसिरहेको अवस्थामा त्यो बेलामा सनत कुमारहरूलाई हेर्नुहोस् है, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारवटा मुनिहरू सधैँभरि 5 वर्षका बालक जस्ता देखिने, हेर्दा ठुलो नदेखिने, उमेर धेरै भयो तर देख्दा 5 वर्षका बालक जस्ता देखिने, पञ्चहायना 5 वर्षका जस्ता देखिने। अब यी तीनवटी कन्याहरू घरमा बस्दै गरेको अवस्थामा यी चारवटा युवराज यानि सन्त महन्तहरू त्यो घरमा आउनुभयो। त्यो घरमा आएको बेलामा ती कन्याहरूले ती 5 वर्षका बालक भनेको त सानै बच्चा बच्ची हुन्, अब उहाँहरूको उमेर धेरै भएको भए पनि, उहाँहरू विद्वान भएको भए पनि देख्दा 5 वर्षका जस्ता देखिएपछि ती तीनवटी कन्याहरू उठेनन्। ठुला ठुला व्यक्तिहरूको आगमनमा उठ्ने चलन छ नि, छ कि छैन? घरमा पनि कोही ठुलो व्यक्ति पाहुना आउनुभयो भने आफू कुर्सीमा बसेको छ भने पनि त उठिन्छ, हो कि होइन? अब त्यति ठुला सन्त महन्त आउनुभयो, ती तीनवटी कन्याहरू उठेनन्। किन उठेनन् भने देख्दा साना साना देखेर नउठिसकेपछि सनत कुमारहरूले भन्न लाग्नुभयो, अज्ञान मोहिता, आज तिमीहरूलाई अज्ञानले मोहित बनाएको छ, तिमीहरूले वास्तवमा हामी को हौ भन्ने कुरा तिमीहरूले चिनेनौ। हेर, अतिथिको सत्कार गर्नु पनि भगवानको सेवा बराबर हो। घरमा आएका अतिथिको सेवा गर्नु अत्यन्तै ठुलो पुण्यदायक कर्म हो, तर तिमीहरूले यो कर्मलाई अगाडि बढाएनौ, हामी आएको देखेर उठेनौ। हाम्रो पनि घरमा अतिथिहरू आउनुहुन्छ। अतिथि भनेको शब्दको अर्थ थाहा छ? तिथि भन्ने बुझ्नुहुन्छ? तिथि भनेको के हो? श्राद्धहरूमा बुझिन्छ है तिथि भनेको। प्रतिपद, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, अमावास्या, के हुन् तिथिहरू। पहिले पहिले तिथिको अनुसार दिनहरू चल्ने गर्दथे। हेर्नुहोस् है, अहिले हामीले 1 गते 2 गते भने जस्तो आज प्रतिपदा हो, आज द्वितीया हो भनेर व्यक्तिहरूले चिन्ने गर्दथे। र पहिले पहिले फोन पनि थिएन, थियो त? थिएन। त्यो समयमा तिथि भनेको मिति, हाम्रो लागि अहिलेको लागि मिति सोचौँ। न तिथि विद्यते अस्य, जसको आउने पनि मिति थाहा छैन, जाने पनि मिति थाहा छैन, त्यस्तो व्यक्तिलाई भनिन्छ अतिथि। तिथि नभएको के? तिथि नभएको व्यक्तिलाई के भनिँदो रहेछ? अतिथि। आउने जाने तिथि नै थाहा छैन। त्यस्ता अतिथिहरूको सत्कार यदि हामीले घरमा गर्यौं भने ती अतिथिहरू पनि भगवत स्वरूप भएको कारणले ती अतिथिको सेवा गर्नु। यदि अतिथि होइनन् भने पनि आफूभन्दा ज्येष्ठ भएको कारणले, केमा ज्येष्ठ? यदि ज्ञानमा ज्येष्ठ नभए पनि वयो ज्येष्ठस्य कारणम, उमेर पनि ज्येष्ठताको कारण हो।
सबै ज्ञानले मात्रै जेठो भए मात्रै प्रणाम गर्ने भन्ने हुँदैन। उमेरले जेठोलाई पनि प्रणाम गर्नुपर्छ। आफूभन्दा ज्येष्ठ व्यक्तिलाई प्रणाम गर्नाले आफूलाई नै फाइदा हुन्छ। त्यो प्रणाम गरिनेवाला व्यक्तिलाई कहिल्यै पनि फाइदा हुँदैन। थाहा छ कि थाहा छैन? हामीले आफ्नो मातापितालाई प्रणाम गरेर मातापितालाई कुनै पनि फाइदा हुँदैन, हुन्छ त? तिमीले मलाई प्रणाम गर्यौ त्यही भएर मलाई यस्तो भयो भन्ने केही हुन्छ त? हुँदैन। प्रणाम गरेर फाइदा कसलाई हुन्छ भने जसले प्रणाम गर्छ उसलाई फाइदा हुन्छ। हामीले मातापिताको चरणमा प्रणाम गर्यौं भने मातापिताको त्यो आशीर्वाद हामीलाई प्राप्ति हुन्छ। साइन्स, यो वैज्ञानिकहरूले पनि के भन्नुभएको छ भने यी हातहरू छन् नि, यी हातको यी औँलाहरूमा तरङ्गहरू यहाँबाट उत्पन्न हुन्छन् अरे। कसैले प्रणाम गरिसकेपछि यसरी हात राख्ने चलन किन भने ती तरङ्गहरू शिर मार्फत त्यहाँ प्रसारण हुन्छ र खुट्टाका औँलाहरूबाट ती अझै प्रसारण हुने भएको कारणले खुट्टामा प्रणाम गर्दा अझै धेरै सञ्चार हुन्छ हामीमा ज्ञान। त्यसैले कसैले प्रणाम गर्दैछ भने जुत्ता लगाएको भए खोल्ने, चप्पल लगाएको भए खोल्ने गरिन्छ, हो कि होइन? त्यो भनेको त्यो औँलामा प्रणाम गर्ने हो, त्यो औँलाबाट त्यो शिर मार्फत त्यो तरङ्ग हामीमा आउँछ। त्यसैले शास्त्रले दुष्ट व्यक्तिलाई प्रणाम नगर्ने भन्छ। दुष्ट व्यक्तिलाई प्रणाम गर्यो भने उसको त्यो तरङ्ग सर्यो नि त। त्यसैले आफूभन्दा ज्येष्ठ व्यक्तिलाई प्रणाम गरियो भने आयुर्विद्या यशो बलम, आयु बढ्छ अरे, यश बढ्छ, बल बढ्छ, कीर्ति बढ्छ। यी कुराहरू बढ्ने भएको कारणले प्रणाम गर्नुपर्छ। बुझ्नुभयो? र प्रणाम गर्ने वालालाई फाइदा हो। त्यसैले कसैले आफूलाई प्रणाम गर्यो भने मक्ख पर्नु पर्दैन। मैले कसैलाई प्रणाम गरेँ त्यसैले मक्ख पर्नु। प्रणाम गर्ने प्रसङ्गमा एउटा कथा आउँछ। हजुर सबै गृहस्थी हो, कोही सन्यासी त हुनुहुन्न? यहाँ हुनुहुन्छ? कोही सन्यासी हुनुहुन्छ? सन्यासी भएको भए त किन कथा सुन्न बस्नु पर्थ्यो र है? जय बोलो शाम्ब सदाशिव भगवानको।
जय हो।
हामी सबै गृहस्थी नै हो। गृहस्थी जीवनमा कहिलेकाहीँ झगडा हुन्छ, हुन्छ कि हुँदैन? घरमा झगडा हुन्छ कि हुँदैन? हुन्छ भने हात उठाउनु, नत्र नउठाउनु। हात उठाउनु पनि डराउनु भएको छ, अब क्यामेरामा खिचिन्छ फेरि घर गएर घरको कुरा है। घरमा झगडा हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, झगडा हुनुपर्छ। अस्ति कथा आएको थियो झगडाको, म फेरि धेरै बोलिनँ यो विषयमा। तर 7 दिनसम्म पनि झगडा भएन भने कुरा निकालेर भए पनि झगडा गर्नुपर्छ अरे पति पत्नीमा है, अरूमा होइन नि। फेरि गएर सासू ससुरालाई फेरि गुरुजीले भन्नुभएको भन्दै डाडु देखाउनु होला, होइन। पति पत्नीमा 7 दिनसम्म झगडा भएन भने यसो कुरा निकालेर झगडा गर्नुपर्छ, तर अरूसँग नगर्नु होला। फेरि झगडा हुन्छ, दाजुभाइको झगडा हुन्छ, दिदीबहिनीको झगडा हुन्छ, मातापितासँग झगडा हुन्छ, कहिलेकाहीँ गुरुजनसँग पनि झगडा हुन्छ। तर झगडा एक ठाउँमा छ, संस्कार एक ठाउँमा छ है। बोल्न मन नलागे बरु नबोल्ने, तर आफ्नो संस्कार चाहिँ भुल्नु हुँदैन के। सासू ससुरासँग झगडै भयो, बोलचाल बन्द भए पनि प्रणाम चाहिँ गर्नुपर्छ। आफ्नो मातापिता, अग्रज, दिदी, भान्जा भान्जीहरू, जसलाई हामीले प्रणाम गर्नुपर्ने हो, जति नै रिस उठे पनि, जति नै झगडा भए पनि बरु नबोल्ने ठिकै छ, प्रणाम चाहिँ गर्ने कि। आफ्नो संस्कार भुल्नु हुँदैन। एकपटक महाभारतको युद्धमा पाण्डवहरूतर्फ सेनाहरू अत्यन्तै कम थिए, कौरवहरूतर्फ धेरै थिए। किन धेरै थिए भने राज्य कौरवहरूको हातमा थियो, त्यसैले आफन्त जति कौरवतिर गएछन्। कौरव भन्ने एक भाइका छोरा, पाण्डव भन्ने अर्को भाइका छोरा, त्यो सम्बन्धीहरू त सबै एउटै थिए, तर ती सम्बन्धीहरूको भिडमा राज्य चाहिँ कौरवतर्फ भएको कारणले कौरवका आफन्तीहरू धेरै रहेछन्। युद्धको समय तम तयार भयो। पाण्डवहरूलाई युद्ध गर्न सिकाउने, पढ्न सिकाउने, लालन पालन गर्ने सबै गुरुहरू कौरवतिर हुनुहुन्थ्यो। पाण्डवतिर मान्छे एकदमै कम भयो युद्ध गर्ने बेलामा। अनि कौरवतिर चाहिँ पाण्डवलाई पढाएका गुरु द्रोणाचार्य, शस्त्र सिकाएका द्रोणाचार्य, कुलगुरु कृपाचार्य, सबैभन्दा ज्येष्ठ भीष्म पितामह सबै पाण्डवतर्फ हुनुहुन्थ्यो, कौरवतर्फ हुनुहुन्थ्यो र पाण्डवतर्फ 5 पाण्डव र केही सेनाहरू थिए। अब युद्धको शुभारम्भ हुने बेला अब महाभारत त हेर्नुभयो होला नि, हेर्नुभएको छ, हेर्नुभएको छैन? टिभीमा भए पनि हेर्नु भएको छ नि। त्यो 5 पाण्डव मध्ये सबैभन्दा जेठो पाण्डवको नाम के हो? पाँचवटा पाण्डवहरू मध्ये सबैभन्दा जेठाको नाम के हो? हजुर, युधिष्ठिर। के हो? युधिष्ठिर। अब महाभारतको युद्ध शुभारम्भ हुने बेला भयो। त्यो बेलामा युधिष्ठिरजी महाराजले त्यो पाँच पाण्डवको आफ्नो सेनालाई छोडेर रथबाट झरेर पल्लोपट्टि जो सेनाहरू छन् नि उतापट्टि जानुभएछ। अब सबै डराए। युधिष्ठिरजी महाराजले गएर अब शरणागति लिनुहुने भयो, युद्ध नहुने भयो भनेर सबै डराए। युधिष्ठिरजी गएर हेर्नुहुन्छ उतापट्टि सुरुमा भीष्म पितामह हुनुहुन्छ, यता दुर्योधन छ, यता द्रोणाचार्यजी हुनुहुन्छ। दुर्योधन भनेको कौरवको अब सबैभन्दा ठुलो कौरव भनेर बुझौँ। अनि भीष्म पितामह जो विपक्षबाट लड्दै हुनुहुन्थ्यो ती भीष्म पितामहलाई युधिष्ठिरजी महाराजले प्रणाम गर्नुहुन्छ। हेर्नुहोस्, विपक्षबाट लड्दै गरेको गुरुजीलाई, जो आफ्नो शत्रु बनेर लड्दै हुनुहुन्छ, भीष्म पितामहलाई युधिष्ठिरले प्रणाम गर्नुहुन्छ। प्रणाम गर्ने बित्तिकै युधिष्ठिरले आशीर्वाद प्राप्ति गर्नुहुन्छ, भीष्म पितामहले आशीर्वाद दिनुहुन्छ, विजयी भव भनेर आशीर्वाद दिनुभयो। अनि साइडमा दुर्योधन थियो। दुर्योधनले भीष्म पितामहलाई भन्छ, भीष्म पितामह तपाईँ त हाम्रो पक्षबाट लड्दै हुनुहुन्छ, कौरवको पक्षबाट लड्दै हुनुहुन्छ, अनि पाण्डव आएर प्रणाम गर्दा तपाईले विजयी भव भनेर आशीर्वाद दिनुभयो, यो त तपाईले गल्ती गर्नु भएन। तब भीष्म पितामहले भन्नुहुन्छ, हेर बाबु, मैले मेरो बाल्यकालमा मेरो जीवनकालसम्म हस्तिनापुरको रक्षा गर्नेछु भनेर प्रतिज्ञा लिएको कारणले म तिम्रो पक्षबाट नै लड्छु, तर विजयी भव भनेर जो आशीर्वाद दिए त्यो त यति ठुलो युद्धको आरम्भमा त्यो युधिष्ठिरले विपक्षबाट लड्ने भए पनि मेरो आदरणीय हुनुहुन्छ भनेर प्रणाम गर्न आयो। अब प्रणाम गर्ने व्यक्तिलाई त आशीर्वाद दिनै पर्छ। तिमीले त प्रणाम गरेनौ, म त तिम्रै पक्षबाट लड्दैछु, तर युद्धको आरम्भमा तिमीले मलाई प्रणाम गरेनौ। तिमीले प्रणाम गरेको भए तिमीलाई मैले विजय भव भन्थेँ। किनकि कुनै पनि व्यक्तिले विदेश जाने बेला भएर प्रणाम गर्यो भने राम्रोसँग जानु भनिन्छ कि भनिँदैन? परीक्षा दिन जाने व्यक्तिले प्रणाम गर्यो भने राम्रोसँग परीक्षा लेख्नु भनिन्छ। जे कामको लागि व्यक्ति जाँदैछ त्यो बेलामा प्रणाम गर्यो भने त्यही आशीर्वाद दिनुपर्छ। अब युद्धको शुभारम्भमा उसले मलाई प्रणाम गरेको छ, त्यसैले मैले आशीर्वाद त दिनै पर्छ। त्यसै कारणले मैले आशीर्वाद दिएँ। आशीर्वाद पाण्डवको पक्षमा छ, तर पनि युद्ध म तिम्रो पक्षबाट गर्नेछु। यानि कि भीष्म पितामह एउटा पक्षबाट लड्ने वालाले पनि प्रणाम गरेको व्यक्तिलाई जित्ने आशीर्वाद दिनुहुन्छ। मतलब आशीर्वाद प्रणाम भनेको जति शत्रुता भए पनि प्रणाम गरेपछि आशीर्वाद लिनै पर्छ, दिनै पर्छ। त्यसै कारणले प्रणाम गर्नुपर्छ। गृहस्थले अतिथिको सेवा पनि गर्नुपर्छ। कन्याहरूलाई सनत कुमारले बताउनुभयो, हेर कन्याहरू, आज आएको बेलामा तिमीहरूले प्रणाम गरेनौ। कहिलेकाहीँ हाम्रो बानी के हुन्छ भने नचिने पनि प्रणाम नगर्ने बानी हुन्छ, हो कि होइन? खुट्टामै ढोक्दिन त पर्दैन, तर नचिनेकै भए पनि नमस्कार गर्न चाहिँ केही हुँदैन, हो कि होइन? खेर जाँदैन। हजुर नमस्कार भन्न त के गयो त नि, गयो त केही गएन। त्यसैले घरमा कोही अतिथि आउनुभयो भने कहिलेकाहीँ नचिनेको पनि हुनसक्छ है। पतिले चिनेकोलाई पत्नीले चिन्नुहुन्न, कहिलेकाहीँ छोराछोरीले चिन्दैनन्। नचिने पनि घरमा आएको व्यक्तिलाई नमस्कार गर्न त सकिन्छ नि। ती कन्याहरूलाई सनत कुमारले सम्झाउनुहुन्छ, तिमीहरू तीनजना बसेका छौ, हाम्रो प्रणाम गरेनौ, अब तिमीहरू अज्ञानको कारणले मोहित भएका छौ, ठिकै छ, म तिमीहरूलाई अब श्राप नै भनौ के भनौ, तिमीहरू तीन जन्मसम्म देवी भएको भए तापनि तीन जन्मसम्म तिमीहरू देवी नै बनेर जन्म लिनु परोस् भनेर श्राप दिनुभयो। श्राप पाइसकेपछि ती पितृहरूकी छोरीहरूले तीन जन्म प्राप्ति गरे। तीनवटी यानि कि एक एक जन्ममा तीनवटी भएर जन्म लिए। को को त भन्ने प्रसङ्गमा पार्वती, राधा र सीता। सुन्नुभयो, पार्वती, राधा र सीता। शिवकी पत्नी पार्वती, रामकी पत्नी सीता र श्रीकृष्ण भगवानको कथामा आउने श्रीकृष्ण भगवानकी शक्ति राधाको रूपमा तीनवटी कन्याहरूको प्राकट्य भयो। जय बोलो शाम्ब सदा शिव भगवानको।
आनन्द कन्द भगवानको।
जय हो,
यसरी यहाँ बताउनुहुन्छ। तत्पश्चात यसरी उहाँहरूले तीन जन्मको लागि तीनवटी कन्याहरूले आफ्नो जन्म प्राप्ति गर्ने भइसकेपछि हिमाचलमा जो मेना नाम गरेकी हुनुहुन्थ्यो, हिमाचल यानि कि हिमवान अथवा हिमाचल र हिमालयकी पत्नी मेनका, यी दुईवटाले आज विशेष गरेर भगवान शिव र विशेष गरेर यहाँ नवदुर्गा माताको दिव्य प्रार्थना गर्नुहुन्छ। देव्यो मे जगतामम्ब शिवलोक निवासिनी सदा शिवप्रिय दुर्गे त्वां नमामो महेश्वरी। हे महेश्वरी, हे नवदुर्गा माता, हे सारा संसारलाई चलाउने वाली नवदुर्गा माता, हजुरलाई कोटि कोटि प्रणाम छ। राधा बनेर पनि हजुर आउनुहुन्छ, पार्वती बनेर पनि हजुर आउनुहुन्छ। देवीका स्वरूपमा भएका सबै हजुरका स्वरूपहरू हुन् र सबै देवीहरू जति पनि लक्ष्मीहरू हुनुहुन्छ, यानि कि कन्यादेखि लिएर वृद्धसम्म जति पनि महिलाहरू हुनुहुन्छ, सबै हजुरकै स्वरूप हो। त्रिशक्तिम पावनाम शान्ताम, हजुरलाई कोटि कोटि प्रणाम छ। लक्ष्मी, शान्ति, तुष्टि, पुष्टि हजुरकै सबै स्वरूपहरू हुन्, हजुरलाई कोटि कोटि प्रणाम छ भनेर नवदुर्गा माताको यहाँ दिव्य प्रार्थना गर्नुहुन्छ। जय बोलो नवदुर्गा माताको।
जय हो, जय हो, जय हो,
र यसरी यहाँ भगवती नवदुर्गा माताको दिव्य प्रार्थना र चिन्तन यहाँ गर्नुहुन्छ। हे नवदुर्गा माता, हजुरले यो जगतको रक्षा गर्नुहुन्छ, जगतको कल्याण गर्नुहुन्छ, हामीले दिव्य तरिकाले तपाईँको चिन्तन मनन गर्छौँ भनेर दिव्य प्रार्थना गर्नुभयो। जय नवदुर्गा माताको।
जय हो, जय हो।
हरि दुर्गे भवानी, दुर्गे भवानी, दुर्गे भवानी, दुर्गे भवानी, तिम्रै भजन कीर्तन गर्छौ जानी नजानी। दुर्गे भवानी, दुर्गे भवानी,
तिम्रै भजन कीर्तन गर्छौँ जानी नजानी।